आदरणीय दर्शकबिन, अहिले तपाईँहरू देखिरहनु भएको छ यो धरान बीच माया धराने साबुनको फ्याक्ट्री नजिकै रहेको पकुवा खोलाको दृश्य हो। मेयर हर्क साम्पाङले श्रमदानबाटै करिब 98औं दिनमा कोकाहाबाट चाहिँ यस ठाउँमा खानेपानी ल्याउन सफल भएको अगाडि पाइपमा तपाईँले देखिरहनु भएको छ। पहाडमा जन्मी टाकुरामा हुर्की झुक्दै नझुक्ने नेपालको छोरो मेयर हर्क साम्पाङ, उहाँलाई यो पानी ल्याइरहँदा पनि उहाँले जनताको लागि हरेक काम गरिरहँदा उहाँलाई धेरै मुद्दाहरू लागे, तर उहाँ कहिले पछि हट्नु भएन। विरोध आए, मुद्दा आए, तर धराने जनताको लागि निरन्तर भोक नबनी तिर्खा नबनी उहाँ लागिरहनु भएको थियो। कतिले विरोध गरे, कतिले मुर्दाबाद भने, तर आखिरी सत्यको विजय हुन्छ भने चाहिँ उहाँले यो पानी ल्याउन सफल हुनुभयो। र उहाँको विरोधीहरूलाई पनि एक दिन त अवश्य चेतना होला, यो पानी खाइरहँदा उहाँलाई एक दिन गिल्टी फिल होला र एक दिन न एक दिन त मेयर हर्क साम्पाङको पाउसम्म छुन आउनुपर्ने अवस्था हुने होला। दर्शकबिन, मेयर हर्क साम्पाङले धरानको लागि यति राम्रो काम गरिरहँदा आम धराने जनता लगायत आम नेपाली जनताले पनि यस काममा साथ सपोर्ट गर्न जरुरी छ। अहिलेसम्म कसैले नसकेको काम ब्रिटिस गोर्खा वेलफेयरले पनि यो पानी ल्याउनका लागि भनेर धेरै कोसिस गरेको थियो। यसभन्दा अगाडिको मेयर साहबले पनि धेरै कोसिस गर्नुभएको थियो, तर कसैले नसकेको काम अहिलेको स्वतन्त्र मेयर हर्क साम्पाङले श्रमदानबाटै नेपाल सरकारको कुनै पनि बजेट यसमा नछुटिकन श्रमदानबाटै 98औं दिनमै यस ठाउँमा पानी ल्याउन सफल हुनुभएको छ र उहाँलाई तपाईँ हामी सबैले साथ सपोर्ट गर्न चाहिँ आवश्यक छ। दर्शकबिन।
दिदी हजुर लुगा धुन आउनुभएको हो? कहाँबाट आउनुभएको?
हामी नजिक भन, पानी छैन घरमा, के गर्ने, आउनु पर्यो, नजिकमा धारा आइरहेको छ,
ए अब त सजिलो भयो है।
सजिलो भयो। घरमा भए झन् राम्रो, यता ल्याउनु पर्दैन थियो, बोक्नु गाह्रो भइसक्यो मान्छेलाई, मान्छे गर्दा पनि हुँदैन थियो तपाईँलाई। अब यहाँ धारा हुँदा नि हामीलाई गाह्रो भएन, अनि लुगा बोक्नु चाहिँ टन्नै यसरी, अनि धुम भनेको क्या, घाम लागेर पानी हिजोदेखि चाहिँ हल्का धारामा आउँदैछ,
ए हिजोदेखि आइरहेछ है पानी घरमा पनि?
खानु चाहिँ हुँदैछ, खानुलाई चाहिँ धम्लो भए नै आउँदैछ, आएकोलाई आएकै भन्नुपर्छ।
ए
अब त्यत्रो आएन त भयो, यहाँ लुगा धुन आएको नि भयो नि।
ए हजुरको नाम चाहिँ दिदी?
मेरो नाम सर्जिना मगर हो।
ए यो जस पकुवाबाट यो पानी आएको छ कोकाबाट होइन, तपाईँहरूलाई अलिकति यहाँ सुविधा भइरहेछ अब नुहाइधुवाइ गर्न?
हजुर, सुविधा धेरै छ नि भाइ, सुविधा धेरै सुविधा भइरहेको छ नि, नहुनुभन्दा भएको कस्तो धेरै राम्रो, हामीलाई खुसी लागेको छ, नजिकै छ, पानी बोकेर खानु पनि अब नजिकै छ, नुहाइधुवाइ गर्नु त्यस्तो पानी ल्याइदिनु भएको छ उहाँहरूले, खुसी लागेको छ।
हजुर। के भन्नुहुन्छ हर्क साम्पाङलाई यो पानी यत्रो ल्याइदिनु भएको छ, तपाईँहरूलाई अब घर घरमा पनि आउँछ चाँडै?
हर्क साम्पाङ दाजुलाई के भन्नु, बधाई छ धेरै धेरै। हामी खुसियाली थियौँ, अब पानी खानु नपाएर साह्रै गाह्रो भएको थियो होइन, अहिले पानी खानु पाइएको छ, नुहाइधुवाइ गर्न पाइएको छ, कपडा धुन पाइएको छ, धेरै धेरै धन्यवाद छ।
हजुर हजुर।
यहाँभन्दा धेरै राम्रो प्रगति गरेर जानु होला भन्दै नि।
अनि अब यो हर्क साम्पाङले जनताहरूलाई पानी खुवायो भनेर वडा अध्यक्षले मुद्दा हालेको छ हर्क साम्पाङलाई, यो विषयमा चाहिँ के भन्नुहुन्छ वडा अध्यक्षहरूलाई चाहिँ?
होइन, अरू त त्यसरी गर्नु त हुँदैन थियो।
हजुर
अब उनीहरूभित्रमा के छ कसो छ जान्दैन है।
हजुर
त्यो मेरो विचारमा चाहिँ मलाई त्यस्तो राम्रो लागेन। उहाँलाई त्यस्तो काम गर्ने राम्रो त भन्दैन। अब उहाँलाई के भन्नु अब बुझ्नु न, त्यस्तै हो मान्छे एउटैले खुट्टा तान्नु भइहाल्छ नि। अब मान्छेले राम्रो गर्दाखेरि अब मान्छेलाई रिस लाग्छ कि हुन्छ नि, खुट्टा तानेको नि। अब उहाँले पनि बुझ्नुपर्ने ठाउँमा, सहयोग गर्नुपर्ने ठाउँमा होइन, त्यसरी मुद्दा हाल्नु त मिल्दैन थियो।
हजुर,
अब उहाँले कसो के सोचेर गर्नुभयो त्यो उहाँले गरेको काम चाहिँ राम्रो चाहिँ विचारमा चाहिँ लाग्दैन मलाई त। अब उहाँले के गरेर लाउनु भयो, के विरोध गर्नुभएको अब खै थाहा नै छैन।
त्यो चाहिँ अलिकति गलत काम नै हो भनेर भन्नु।
गलत कामै हो त्यो त, अनि त्यति खाने त्यसलाई सही त भन्नु मिल्दैन, त्यो गलत कामै हो नि तपाईँलाई। त्यो त गलतै हो नि।
हजुर
उहाँ हाम्रो हर्कसाम दाइले त अनि यति धरानी जनताहरू पानी खानु नपाएर कति पर्खिरहेको थियो होइन। अन्त अनि यति धेरै उहाँले कति दुःख गरेर पानी ल्याइदिनु भएको छ, सबै हामी जनताहरू लागि लागेर ल्याउनु भएको छ।
हजुर,
अब पहिलाको नेताहरू आउनुभयो, यति हामीलाई सुविधा केही दिनु भएन होइन। अनि त अनि हर्कसामको दाइलाई त धेरै धेरै धन्यवाद बधाई छ भन्छु कि हुन्छ।
हस् धन्यवाद।
हुन्छ, धन्यवाद छ।